त सेटअप गरेँ, तर यहाँ चाहिँ देउता राखेको छैन। तर यो खोला त लास्ट टाइम यो पुरै रोडसम्म आएको थियो। हो, सो के छ सबैजनालाई होइन, हेलो एन्ड नमस्ते everyone, hope you guys are doing well। अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I know होइन, एकदमै ढिलो भयो भ्लग हाल्नुलाई होइन, मैले एकदमै अल्छी गरेँ है। मैले पास्ट 14-15 डेज भयो भ्लग नहालेको, त्यसपछि मैले बल्ल आज भ्लग बनाउँदैछु होइन। सो त्यही हो, मेरो प्रब्लम थियो है भ्लग नबनाउनु, I have a reason होइन। मेरो मम्मी बिरामी भएर होइन, अब चेकअपको लागि लानुपर्ने थियो होइन। अनि त्यसपछि अझै अफिसको केही पर्सनल कामहरूले गर्दाखेरि पनि मैले टाइम दिन पाइरहेको थिइनँ। सो अब चाहिँ त्यस्तो हुँदैन है, अब चाहिँ कन्टिन्युस भ्लग आउनेछ। 100 डेज च्यालेन्ज यहीँबाट कनेक्ट गर्ने अब होइन। सो सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हाम्रो चाँडै नै 100 सब्सक्राइब हुन लागेको छ है त। सो या आजको वेदरको कुरा गर्नुपर्दा चाहिँ आजको वेदर चाहिँ चुम्मा छ है त, न पानी परिरहेछ न घाम लागिरहेछ होइन। यस्तै दिउँसभरि भयो भने चाहिँ मजा आउँछ होइन काम गर्न पनि। सो या let's go, अब हामी डाइरेक्ट अफिसमा गएर भेटौँला है त। Bye bye. So या हेर्न सक्नुहुन्छ है आजको वेदर खास होइन, आजको वेदर चाहिँ अति बवाल छ है। यस्तै वेदर भयो भने चाहिँ दामी मजा आउँछ होइन। सो अलिअलि चाहिँ पानी परिरहेको रहेछ सिमसिम होइन, यत्तिको चाहिँ भयो भने गर्मी सर्मी केही हुँदैन। सो अब चाहिँ हामी यहाँबाट पहिला सुरु मेन होइन मम्मीलाई पसल पुऱ्याउँछौँ, अनि मम्मीलाई पसल पुऱ्याएर चाहिँ हामी यहाँबाट फ्रेम लिन जान्छौँ होइन। अनि पानी परिरहेको छ, सो म अहिले हेलमेटमा माउन्ट गर्न मिल्दैन फोन है। सो डाइरेक्ट म अब चाहिँ भिडियो चाहिँ म अफिस गएर खिच्छु है त। सो या त्यही हो, let's go है। आजको कामहरू के के छ हेरिदिउँ, अनि हामी डाइरेक्ट अहिले अफिसमा भेटौँला है त। हेर्न वेदर हेर्न कति बवाल छ यहाँको। ओहो, आजको वेदर। मेरो स्कुटर पनि फोहोर भइसकेछ है। यस्तो पानी परेको बेला चाहिँ जुत्ता सुत्ता लाउन मन लाग्दैन होइन। सो या चप्पल ठिक हुन्छ है, दामी छ, दामी छ जे होस् आजको वेदर है। आज चाहिँ काम गर्न पनि मजा आउँछ। Let's go, hope आजको दिन शुभ होस् सबैजनाको, मेरो पनि। Yeah let's go, bye bye.
A few moments later.
So yeah finally म चाहिँ अहिले अफिस आइसकेको छु होइन। सो अब आजको कामहरू अब मेन भनेको अब वेबसाइटमा अब हाम्रो नयाँ फन्टको डिजाइनहरू आएको छ अहिले सेराफिकको होइन, त्यो लन्च गरेको छ हामीले भर्खर होइन, त्यो वेबसाइटमा पनि अपलोड गर्नुपर्ने छ आज। अनि प्लस के अरे अलिअलि अर्डरहरू छ होइन, त्यो पनि प्रिन्ट गर्ने हो होइन। सो या हाम्रो अफिस चाहिँ यस्तो है, मैले पहिले पनि देखाइसकेको थिएँ होइन। सो पुरै अहिले चाहिँ यहाँ मेस्टअप छ। पहिला सुरु अब अफिसहरू सफा गरौँ होइन, हिजोको कामले गर्दा हिजो त अलिअलि सफा गरेर त्यो पोको पारेर हालिदिएँ होइन। सो यो साइडपट्टिको मिलाउनु पर्ने छ अलिकति होइन। सो या एउटा कुरा है त सेराफिकको तर्फबाट पनि। सो हाम्रो चाहिँ वेबसाइटको डेली भिजिट चाहिँ अहिले एभरेजमा 35-40को लाइनमा छ होइन। Thank you so much सबैजनाले होइन, हजुरहरू पनि गएर चेक गरिदिनु होला। यस्तो बवाल बवाल टी सर्टहरू छ है, हेर्न सक्नुहुन्छ है, दामी दामी ग्राफिक्सवाला टी सर्टहरू छ होइन। सो या सबले गएर होइन नयाँ डिजाइनहरू छ, पर्चेस गर्नु होला गएर। वेबसाइटमा अहिले 10% अफ चलिरहेको छ होइन। सो त्यही हो। अनि आजको दिनमा चाहिँ म अलिकति होइन, मैले यो क्लोथिङ जर्नी स्टार्ट गरेको पनि लगभग 1 इयर भइसक्यो होइन। सो 1 इयरमा के के मैले सिकेँ, के के गर्नुपर्ने रहेछ थाहा पाएँ होइन, त्यो कुराहरू पनि म तपाईँहरूलाई अहिले एकछिनमा सेयर गर्छु होइन। सो त्यही हो, नेपालमा चाहिँ अहिले एकदमै कम्पिटिसन चलिरहेको छ यो क्लोथिङ ब्रान्डहरूको, दिनकै नयाँ ब्रान्डहरू आइरहेको छ होइन। सो मार्केटमा अनि त्यो अनुसारले कम्पिटिसन गर्न पनि गाह्रो हुन्छ। हामी जस्तो फर्स्ट होइन भर्खर भर्खर अब सिक्दै गयो, बेस रुटबाट होइन सिकेर खोलेको ब्रान्डहरूलाई चाहिँ। सो मेन म अहिले नै भनिदिन्छु होइन अलिअलि कुराहरू चाहिँ। सो मेन चाहिँ अब नेपालमा चाहिँ अब के गाह्रो हुने भन्दाखेरि लिएर चाहिँ प्रोडक्सन होइन, प्रोडक्सन चाहिँ एकदमै गाह्रो छ होइन नेपालमा चाहिँ, किनकि अब फेब्रिकको प्रब्लम होइन, गार्मेन्टको प्रब्लम होइन। फेब्रिकको भनेपछि पुरै डेड स्टक आउँछ नेपालमा चाहिँ। अब डेड स्टक भनेको चाहिँ अब अन्तिम स्टकहरू के हो, त्यस्तो त्यस्तो स्टक लिएर आउँछ। अनि प्लस अब त्यो स्टकमा एकचोटि हामीले राम्रो कपडा निकाल्यो भने पनि, राम्रो लुगा निकाल्यो भने पछि फेरि त्यो आउट अफ स्टक भयो अरे सपोज होइन, अनि फेरि अब रिस्टक गर्दाखेरि त्यो कपडा हुँदैन या त्यो कलरमै हुँदैन कि, हो त्यस्तो प्रब्लमहरू हुन्छ होइन। सो त्यही भएर अब हरेक नयाँ अपडेटमा डिजाइनहरू चाहिँ चेन्ज गरिराख्नु पर्ने हुन्छ होइन। अनि मेन चाहिँ यो चाहिँ लागु हुने भनेको तपाईँको विन्डसिटर, ट्र्याक यताउति बनाउनु, ज्याकेटहरू बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ होइन। अनि अर्को कुरा चाहिँ गार्मेन्टको अनि गार्मेन्टमा चाहिँ के प्रब्लम छ भन्दाखेरि there are lot of garment क्या, नेपालमा एकदमै धेरै गार्मेन्ट छ। तर कस्तो छ भन्दाखेरि अब फर्स्टमा कुरा गरेपछि राम्रोसँग कुरा गर्छ होइन, स्याम्पल पिस बनाउनु दिएपछि होइन पुरै फाइन प्रपर स्याम्पल पिस बनाइन्छ, तर प्रोडक्सन गर्दाखेरि चाहिँ पछि हल्का बिगारिदिन्छ क्या त्यसमा। अनि प्लस टु मच एक्सपेन्सिभ क्या। अब सपोज अब एउटा टेक्निकल ज्याकेट बनाउनु पऱ्यो भने होइन, एउटा टेक्निकल ज्याकेट बनाउनु पऱ्यो भने, टेक्निकल भन्नाले अलिक गाह्रो खालको ज्याकेट बनाउनु पऱ्यो भने यता पनि पकेट उता पनि पकेट यसरी पुरै स्टिचिङ अलिक धेरै पकेट होइन, त्यस्तो खालको ज्याकेट बनाउनु पऱ्यो भने चाहिँ it will cost you around 1600 to 1700 क्या एउटा राम्रो गार्मेन्टमा क्या होइन। त्यतिमा त त्योभन्दा कममा त 1000-1200मा त मान्छेहरूले चाइनाबाट होइन वाइट लेबलिङ गरेर सामानहरू झारेर हुन्छ क्या। त्यसरी नेपालमा प्रोडक्सन चाहिँ एकदमै गाह्रो छ होइन। सो अहिले चाहिँ हामीले चाहिँ धेरै फोकस गरेको छैनौँ होइन। सो अहिले चाहिँ हाम्रो मेन फोकस चाहिँ अहिले टी सर्टमा छ। अनि बिस्तारै बिस्तारै हामी अब सेटमा निकाल्छौँ होइन। सो अस्ति पनि हामीले विन्डसिटर बनाउनु दिएको थियो जुन, अनि त्यो पनि यस्तै प्रब्लमहरूले गर्दाखेरि हामीले अहिले पज गरिरहेको छौँ। त्यो पनि बनाउँछ, राम्रो बनाउने चाहिँ होस् है, किन होइन हतार हतार गरेर जे पाइदिए बनाउनु भन्दा बरु बिस्तारै बनाउँछु तर राम्रो खालको बनाउँछु, राम्रो प्रोडक्ट हाम्रो कस्टमरले दिनु पऱ्यो होइन। त्यो हिसाबमा चाहिँ हामीले काम गरिरहेको छौँ होइन। सो त्यही हो, नेपालमा चाहिँ अलिकति प्रोडक्सन होइन गर्न चाहिँ एकदमै गाह्रो छ। कि त आफ्नै ह्युज इन्भेस्टमेन्ट हुनु पऱ्यो होइन, ह्युज इन्भेस्टमेन्ट गरेर अब इन हाउस प्रोडक्सन होइन गर्दाखेरि चाहिँ त्यो बेटर हुन्छ होइन। तर त्यतिसम्मको चलाउनलाई फर्स्टमा त एक्सपिरियन्स चाहिन्छ होइन, स्टाफहरू यताउति। फेरि यो फिल्डमा चाहिँ अब स्टाफहरू ह्यान्डल गर्न पनि गाह्रो हुन्छ होइन। सो त्यही भएर पनि मैले त अब एकदमै रुटबाट गरेँ कि मलाई पनि केही बेसिक नलेज केही थिएन क्लोथिङको लाइनमा, अनि यताउति केही नलेज आइडिया केही पनि थिएन होइन। जस्ट मैले स्क्र्याचबाट स्टार्ट गरेको हो होइन। सो अब स्क्र्याचबाट स्टार्ट गरेर अहिलेसम्म यत्रो भएको चाहिँ एउटा छुट्टै आफ्नो वर्क स्पेस होइन लिएर होइन गर्न सकिने चाहिँ भएको छु अहिलेसम्म। सो let's see, अझै माथि पुऱ्याउनुपर्छ, अझै राम्रो गर्नुपर्छ होइन, कस्टमरलाई दामी दामी प्रोडक्ट दिनुपर्छ, कस्टमर सर्भिस पनि राम्रो गर्नुपर्छ है। सो या त्यही हो, नेपालमा चाहिँ अलिक गाह्रै छ प्रोडक्सन, इन हाउस प्रोडक्सन गर्नलाई। सो या त्यही हो, अरू भनेको त्यस्तै हो हेर, काम गरिन्छ होइन, कहिले धेरै अर्डर आउँछ, कहिले थोरै अर्डर आउँछ, कहिले अप एन्ड डाउन त लाइफमा it's a part of life होइन। सो या अब आजको मेन काम चाहिँ सकाइदिउँ है। आजको मेन काम चाहिँ अब हाम्रो म्यासेजहरू रिप्लाई गर्नुपर्ने छ अलिअलि, बिहान आएको राम्रोसँग रिप्लाई गर्न पाएको छैन। अनि प्लस अनि अर्को चाहिँ वेबसाइटमा फोटोहरू अपलोड गर्नुपर्ने छ नयाँ प्रोडक्टहरूको होइन। सो अनि हाम्रो यहाँ अफिस सफा गर्नुपर्ने छ है त। सो सुरुमा चाहिँ हामी अफिस सफा गरौँ है, एकछिन अफिस सफा गरौँ, त्यसपछि हामी अरू काम गर्न बस्छौँ है त। See you. So finally हाम्रो अफिस पनि सफा भएर सक्यो होइन, टक्क पहिलेभन्दा चाहिँ बेटर देखिरहेछ अहिले होइन। धेरै गरिनँ, अलिअलि गरेँ, एकदमै एकदमै अल्छी छु म सफा गर्नमा चाहिँ होइन। सो फाइनली अफिस सफा भयो। अब चाहिँ हामी अब यहाँ एकछिन, अब मेरो टेबल चाहिँ यो हो, म यहाँ बसेर काम गर्छु है। अब एकछिन हामी अब वेबसाइटतिर लागौँ, वेबसाइटको काम गरौँ होइन। सो बेसिकली आजको भ्लग चाहिँ हाम्रो त्यही होइन कामकै रिलेटेड हुन्छ। बेसिकली भन्नाले अब एभ्री डे त्यही त हो नि, मेरो रुल्स एन्ड रेगुलेसन नै। घर उठ्यो, घरबाट आयो, काम गऱ्यो, यहीँ आयो, यहीँ पास हुन्छ मेरो होइन। अनि कहिलेकाहीँ काठ क्यानभासको कस्टमर आइदिन्छ भिजिटको लागि, त्यहाँ हेर्न गयो होइन, त्यति त हो नि। सो या त्यही हो। ल यस्तो देख्यो त हाम्रो अफिस सफा गरिसकेपछि है। एउटा कुरा मेन पोइन्ट है, हामीले एकदमै बिर्सिरहेको होइन। सो हामीले यहाँ मन्दिर त सेटअप गरेँ, तर यहाँ चाहिँ देउता राखेको छैन होइन। अब यहाँ चाहिँ हामी देउता राख्छौँ है। अब यो अब मिल्यो भने आज साँझ, न त भोलि बिहान म घरबाट आउँदाखेरि लिएर आउँछु होइन। यहाँ चाहिँ एउटा एकदमै खाली भयो, यो चाहिँ खाली हुनु हुँदैन भन्दै थियो। सो यसको लागि पनि हामी अब लिएर आउनेछौँ है त। अनि सो let's work है, आजको काम के के छ गरौँ है। अब चट्ट लगाएर आफ्नो टेबलमा बस्ने, काम गर्ने है त। सी you guys अहिले एकछिनमा है त, म देखाउँछु तपाईँहरूलाई हाम्रो के के नयाँ प्रोडक्ट आएको छ भनेर। सो होइन, अब चाहिँ हामी वेबसाइटमा फोटोहरू अपलोड गर्दैछौँ है त।
फर्स्टमा चाहिँ अहिले हाम्रो अब नयाँ कार कलेक्सनको आएको छ होइन, त्यस्तो चाहिँ अपलोड गरिदिनु पऱ्यो। Let's go, काम गरिदिउँ, आजको कामहरू सकाइदिउँ अनि रमाइलो हुन्छ नि त। SERAPHIC सेराफी पहला तु दूजा तु चौथा तु है। अहिलेसम्म चाहिँ मैले भनेको थिएँ नि हाम्रो वेबसाइटको चाहिँ 252 जनाले भिजिट गर्नुभएको छ। सो फर्स्टमा चाहिँ 40 जना हुनुहुन्थ्यो, त्यसपछि 35 जना है, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ 40 जना फेरि, अनि लास्टमा यहाँ कम भएको थियो 18 जना, त्यसपछि यहाँ फेरि 25 जना, फेरि यहाँ चाहिँ 42 जना होइन, फेरि यहाँ चाहिँ 32 जना, अनि यो आजको होला क्या हो यो 36 जना है त। सो यस्तै छ होइन। सो राम्रो हुँदैछ सबजना होइन, हाम्रो वेबसाइटमा गएर सपिङ गर्नु होला, दामी दामी छ है प्रोडक्टहरू। पेला तु दुजा तु चौथा यस्तो छ है त वेबसाइट होइन। सो यसरी होइन, ग्राफिक टिजहरू चाहिँ यहाँ छ, दामी दामी छ है टी सर्टहरू, ग्राफिक टिजहरू म सब त्यस्तो भयो होइन। अनि यहाँबाट चट्ट लाएर यस्तो छ है त। टी सर्ट जानु पऱ्यो भने यहाँ होइन, चट्ट बवाल बवाल ग्राफिक टिजहरू छ होइन। सो यसमा चाहिँ अब छुट्टै एउटा सेक्सन बनाएर, जस्तो अब यो यहाँ छ नि टी सर्ट, बालाकाल्बा हुडी, पुलोभर होइन, ब्रिज गार्डहरू छ नि, हो यसरी नै एउटा यहाँ छुट्टै कार कलेक्सन भनेर होइन एउटा अप्सन थप्छौँ। अनि त्यसमा चाहिँ हामी कार कलेक्सनको हाल्छौँ है त। सबै हाम्रो दामी दामी F1 कारहरू हुन्छ, अनि प्लस अब टोयोटा सुप्रा होइन, निसान, त्यो अरू के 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 छ नि, यो हाम्रो के भन्छ त्यसलाई, त्यसमा युज भएको कारहरू, फास्ट एन्ड फ्युरियसमा हो त्यस्तो त्यस्तो कारहरू पनि हाल्छौँ हामी होइन। सो दामी दामी कलेक्सन आउँदैछ है त। सो पैसा सेभ गरेर राख्नु होला किन्नलाई। सो काम गरौँ है त। अब कहाँ राख्थ्यो यसलाई म यस्तरी हजुरलाई हजुरहरूले पनि देख्ने गरी। पेला तु दुजा तु तिजा तु चौथा तु। सो अघि चाहिँ मैले अलिअलि अफिस सफा गरेको थिएँ होइन। सो अहिले चाहिँ पुरै चट्ट निट एन्ड क्लिन हुनेछ त काम गर्दा गर्दै। यहाँ दिदीले सफा गरिदिनुहुन्छ, यहाँ अर्को दाइले सफा गरिदिनुहुन्छ, हामी दुईजना चाहिँ हेर्ने मान्छे, सफा गरी गरेन राम्रोसँग भनेर।
हामी चाहिँ हेर्ने मान्छे हो। हेलो, एक्सन गरेर
यो पनि फालिदिनुपर्छ त, यो बाहिर हालिदियो यो।
के? बाहिर हाल्यो।
कार्टुन ऊ आउँछ नि, उता लगेर जान्छु क्या हामी।
अँ उता तपाईँ
अहिले पठाइदिउँ ल केटालाई।
घडी भनेर आउँछ।
त्यो कार्टुन पछि
भयो। यो कसको कसको सामान हो? यो रोजहरूको सामान रहेछ यहाँ त। चट्ट कहिले हो यहाँ बत्ती सट्टी एकचोटि एक लट दामी पारामा थपिदिनुपर्छ, अनि सटरहरू खोल्दाखेरि दामी हुन्छ त। ल वेबसाइटमा मैले लगभग 3-4वटा फोटो चाहिँ अपलोड गरिदिएको छु होइन। सो लास्टै टाइम लाग्ने रहेछ, अब बिस्तारै हुने रहेछ होइन। सो अब डाइरेक्ट हाम्रो नयाँ बुस्ट गरेपछि सिधै वेबसाइटमा गएर हेर्नु है त। हाम्रो यस्तो देखेर क्लिन चट्ट। सो अब चाहिँ हामी होइन मजाले अफिसहरू सफा गर्छौँ एक लट दामी पारामा, त्यसपछि भेटौँ है त। सी गाइज अहिले एकछिनमा। हाम्रो सुदिल दाई इलेक्ट्रिसियनको काम यो अटिन्छ जस्तो लाग्छ मलाई त, एकैछिनमा झर्छ जस्तो लागिरहेको छ यो त।
अलिक बढी सपोर्ट दिनु।
टक्क यो वायरहरू सबै म्यानेज गरेँ। पहिले लथालिङ्ग थियो, यहाँबाट यसरी आउँथेँ, खुट्टामा अल्झिन्थेँ। सो अहिले चाहिँ चट्ट यसलाई यता। सो अब चाहिँ सबै वायरहरू म्यानेज हुँदैछ है त। अब खुट्टामा अल्झिने यताउता चाहिँ हुँदैन।
त्यहाँ बिचमा पनि राखिदेऊ।
यहाँ पनि राखिदिनुपर्छ जस्तो यहाँ। यो काम सकाएपछि भाउजू के रोज दाइले दिने हो?
के दिने?
रोज चाहिँ दाइले दिने।
छ्याप लाएर तिनीहरू।
ट्याप्प लाएर बिचबाट बरु पातलो किल्ला ठोकिदिनुपर्छ क्या।
त्यो अर्को नै पाउँछ नि, यस्तो तार झुन्ड्याउने नै पाउँछ क्या।
पाउँछ, त्यो खोजेको पहिला हामीसँग त्यो पनि थियो, त्यो पनि भेटाइन।
त्यो सकिसक्यो नि उहिले नै।
हो र?
अँ।
ठुलो खाले पनि थियो कि अब
ठुलो खाले त थिएन।
त्यसले चाहिँ झर्दैन।
त्यो त किल्ला किल्ला नै हुन्छ कि
किल्ला नै हुन्छ नि त।
ए
त्यहाँ पनि राख, त्यो झर्छ यहाँ।
कहाँ झर्दैन। सपोर्ट छ यहाँ यसको बेसमा झुन्ड्याएको छैन नि त त्यो।
कसैले मल्टिप्लग सुर्र तान्देला तलतिर, फोन चार्ज गर्न यता चार्ज गर्न।
त्यो चाहिँ भयो।
यता यो प्लग छैन है।
यो बिग्रिरहेको छ यो प्लग पनि, यो पनि बनाउनु पर्ने छ, कामै गर्दैन। यो भयो, त्यहाँको बत्ती हाल्नुपर्ने छ। काम हुँदैछ हाम्रो धमाधम।
ल यति भएपछि त म झर्नुपर्ने हो।
भयो फिक्स। यो ढोकाले गर्दा वाइफाईको तार काटिन्छ कि काटिँदैन?
त्यो तलबाट ऊ हुन्छ है, लाउने बेला हेर्नु पऱ्यो क्या।
काटिँदैन।
यो यस्तो तल गरेर लगायो भने सेफ हुन्छ कि। अब यो
अब यता एउटा यहाँ त्यो थपिदिउँ न, एउटा यहाँ ह्याङ्गर थपिदिने हो यहाँ, यसरी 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 आएको होला कि
केमा किल्लामा
किल्ला हुन्छ नि यस्तो। अनि यहाँ T shirt sir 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 राख्नलाई
केमा राख्ने त अनि ह्याङ्गर केमा जोड्ने?
किल्लै पाउँछ त, यस्तो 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 बेला पाउँछ, त्यस्तो होला, यस्तो होला।
ए
त्यो कस्तो अलि सिम्पलवाला हुन्छ नि,
त्यो पसलहरूमा राख्दैन, यस्तो निस्किने ह्याङ्गर क्या, सिल्भर कलरको होइन।
हुन्छ हुन्छ।
त्यस्तो त्यस्तो हालिदिनु पर्ला। अनि सटर खोलिदिने अनि त्यसपछि अनि यहाँ पनि यहाँ चाहिँ यहाँ पनि थपिदिनुपर्छ यस्तोमा, यसरी आएको होला, यसरी आएको होला, दुइटा थपिदिने होइन। त्यो त सस्तै हुन्छ होला है, त्यो त गोलो पाइप त हो नि खालि होइन।
मार्बल
यहाँ यसरी आउने, यसरी आउने, चट्टै टी सर्टको लाइन। अनि यो ह्याङ्गरलाई चाहिँ कहाँ राख्ने? यो
त्यो ह्याङ्गर पनि यसै राख्नु।
ह्याङ्गर चाहिँ यो ह्याङ्गर र यो ह्याङ्गरलाई टाँसेर राख्नुपर्छ जस्तो है। यो दुइटा ह्याङ्गरलाई टाँसेर राखिदिएपछि अनि सटर खोलिदिने। म यही टेबलमा बसिरहेको छु काम गर्दै, कस्टमर आएपछि देखाइदिन्छु सामानहरू। त्यसरी गर्नुपर्छ सब। अनि यहाँ बत्ती सत्ती थपिदिनु पऱ्यो नि, एउटा यो बत्ती बनाएर यहाँ चाहिँ चक फोकस लाइट हालिदिनु पर्ला जस्तो छ यहाँ। यो बिचमा क्या दुईवटा वाला आउँछ नि, एउटा यता र यता यस्तो वाला फोकस लाइट हालिदिनु पर्ला जस्तो छ यहाँ चाहिँ।
तर
अनि यहाँ चाहिँ कस्तो ल्याम्प पाउँछ कि क्या हो, यस्तो तल देखाउने होला
त्यहाँ फोकस लाइट ल्याम्प हाल।
ल्याम्पवाला ठिक हुन्छ कि कस्तो ठिक हुन्छ? ह्याङ्गर हामीलाई चाहिने भनेको एउटा यहाँ होइन, दुइटा यहाँ, यति भए पुग्छ होइन। अनि त्यसपछि अगाडि यस्तो राम्रो राम्रो टी सर्टहरू डिस्प्ले चाहिँ अगाडि यस्तो राख्दैन।
मैले चाहिँ त्यहाँ हो क्या, त्यहाँबाट चाहिँ स्वाट्ट देखिन्छ नि त।
अनि ऐनालाई चाहिँ कहाँ फिक्स गरिदिने? यहाँ भनेपछि ऐनालाई यो साइडतिर फिक्स गरिदिनुपर्छ जस्तो यो त। अनि
यहाँ ह्याङ्गर हुन्छ, यहाँ हुँदैन है, यहाँ के हो त्यसो?
यहाँ यस्तो यस्तो गर्नुपर्छ क्या हो। यो टी सर्ट ह्याङ्गर चाहिँ हामी ज्याकेटहरूको लागि युज गर्ने होइन, ज्याकेट हुडी यिनीहरूको लागि। टी सर्टहरूको लागि चाहिँ एउटा यहाँ यता थपिदिनुपर्छ जस्तो। अनि सटर खोलिदिनु दियो भने त्यस
गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ।
अनि सटर खोलिदिउँ अनि।
किन
सो हाम्रो अफिस चाहिँ चट्ट लगाएर सफा पनि भयो होइन। अनि यस्तोमा ह्याङ्गरहरू हाल्ने पनि प्लान हुँदैछ। सो बिस्तारै अब पैसा जोड्दै गएर थपौँला होइन। सो अब चाहिँ हामी ब्याक टु हाम्रो वेबसाइटको काममा फेरि। दिदी निलिमा दिदी, सुदिल दाई यहाँ काम काट्दै हुन्छ यहाँ दाई लेभल।
मैले भने लेबलहरू चाहिँ होइन काटेर जस्तो मिडियम सबै यसमा हालिदिने, त्यो सबै
अँ अँ अँ
यहाँ लेख्दैन।
लार्ज यसमा हालिदिने, अनि एक्सेल स्मल यसमा हालिदिने। एक्सेल स्मल त कम आउँछ नि त।
अँ
अनि स्वाट स्वाट निकाल्नु सजिलो हो नि त, एभ्री टाइम काटिराख्नु परेन, खोजिराख्नु परेन नि त।
यहाँ एउटा ट्याग पनि हाल्नु।
अर्गनाइज भयो त हाम्रो।
हुन्छ।
हिजोसम्म त लथालिङ्ग थियो, एकैचोटि अर्गनाइज। चट्ट ल, स्मार्ट वर्क गर्नु पऱ्यो अब। अघिदेखि कैँची लिएर दुःख गर्नु। त्यसै त्यो चुम्बकले टाँस्नु त अनि फेरि हल्लेला।
काटिँदैन जस्तो लाग्छ। ए,
झर्रे गर्नु न।
यहाँ सानो भइदिएछ।
काट्यो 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 काट्यो,
बिग्रियो नि तेरो
ल।
काम छैन कि यसको लागि त्यो पातलो राख्नुपर्छ।
बिग्रियो।
यसरी गऱ्यो भने चाहिँ एउटा एउटा गऱ्यो भने चाहिँ हुन्छ, तर एउटा एउटा कैँचीले पनि चाट्नु हुन्छ होला।
यो माथिसम्म चाहिँ राम्रोसँग काटिदिने रहेछ, ए तलतिर आयो भने चाहिँ बिगारिदिने रहेछ।
यतातिर काट्नु अब यसरी काट्नुभन्दा त।
यो म यसरी काटिदिन्छु, तिमी त्यहाँ स्वाट स्वाट गर न त्यहाँ। हात काट्दैनौ नि तिमी मेरो।
सो त्यही हो है, आजको मैले अघि पनि क्लोथिङ ब्रान्डको बारेमा भनेको थिएँ। सो अहिले चाहिँ हाम्रो चट्ट लगाएर अफिसहरू पनि सबै सफा भइसक्यो। सो अब कामतिर ध्यान दिउँ है। सो अब चाहिँ हामी कामतिर ध्यान दिउँ होइन। सो वेबसाइटको कामहरू बाँकी छ अलिअलि, अब धेरै छैन, 3 4 5 6वटा फोटो होला अझै अपलोड गर्नुपर्ने, त्यो पनि अपलोड गरेर म सकाइदिन्छु है त। So yeah, see you guys अहिले एकछिनपछि। सो फाइनली हाम्रो प्रिन्टहरू पनि आइसक्यो है। सो अब चाहिँ एउटा अर्जेन्ट अर्डर छ, त्यो एउटा कट गरिहाल्छु होइन। सो हाम्रो मेसिन पनि तातिसक्यो, जति तातिनु पर्ने है। सो प्रिन्टहरू पनि यहाँ रेडी छ होइन। सो अबको यो एउटा दुइटा अर्जेन्ट अर्डर छ, त्यो मान्छे चाहिँ यहीँ लिन आउँछ होइन। सो त्यसको अर्डर चाहिँ हामी सकाइदिउँ। सो हामीसँग छ अहिले अफिसमा मामा सुदिल दाई आउनुभएको छ होइन। त्यही हो है, काम गरौँ है त अब। सो चाँडो चाँडो यो अर्डरहरू सकाइदिउँ अनि चाँडो चाँडै फ्री भएर बस्नुपर्छ। सो या फाइनली होइन, हाम्रो चाहिँ अब सबै हिट हानेर सक्यो है। सो अब चाहिँ यसलाई प्याकिङ गरेर होइन, हिट हानेर सबै सक्यो। सो अब चाहिँ प्याकिङ स्याकिङ गरेर अनि कस्टमरलाई म कल गर्छु, सामान दिएर पठाइदिने, अनि बाँकीको सामान चाहिँ हामी कुरियरको थ्रुबाट पठाउँछौँ है त। सो यो काम पनि अब आज धेरै काम छैन, सो अलिअलि काम पनि चाँडो चाँडै सकाइदिउँ अनि पछि अनि साथी एउटा भेट्नु जानुपर्ने छ, त्यो साथीसँग नि भेट्नु है त। So yeah, let's go.
5 minutes later.
So finally होइन, हाम्रो सबै कामहरू सक्यो, सामानहरू पनि यसरी प्याक गरेर रेडी भइसक्यो। यो सामान चाहिँ लिन आउँछ होइन। सो या आजको सबै काम सक्यो है, आज चाहिँ चाँडै घर जान पाउँछ। सो अहिले चाहिँ दाईहरू सबैजना अब चिया खान गएको छ। सो let's go, चिया ब्रेक लिउँ, चिया खाइदिउँ आजको फर्स्ट चिया है त। सो या बाबा let's go, जाम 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 चिया खान जाम। बत्ती सत्ती निभाइदिउँ। स्टोरी स्टोरी स्टोरी। ल जाम है त हामी चिया खानलाई। खै मेरो चार्जर कहाँ गयो यार, चार्जर चाबी। पङ्खा निभाइदिउँ, पङ्खा चाहिँ किन बालिराख्ने होइन। सो या सब दाइहरू निस्किसकेको छ चिया खानलाई। सो म चाहिँ जान्छु, पानी परिरहेको रहेछ यार, डेन्जर। जाम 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 चिया खान। सो त्यही हो होइन, आजको मेन भ्लग चाहिँ हाम्रो how to start के अरे, आजको मेन भ्लग चाहिँ हाम्रो अब त्यही हो होइन, नेपालमा क्लोथिङ ब्रान्डको हालत के छ भनेर होइन मेन कुरा त है। सो आज चाहिँ बिहानदेखि यसरी नै सिमसिम सिमसिम सिम पानी परिरहेको छ है। आउनु दाइहरू आउनुभयो, यहाँ चिया खान जानुपर्छ अब सुशील दाई। सो त्यही हो है, सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी चाँडै नै 100 फ्यामिली 100, हामी चाँडै नै 100 सब्सक्राइबर पुग्न लागेछौँ होइन त मामा? हाम्रो मामा, हाम्रो प्रज्वल दाइ यहाँ हुनुहुन्छ। सो जाउँ है अब हामी चाहिँ चिया ब्रेक, आजको चिया ब्रेक फर्स्ट चिया आजको चिया बहादुरमा होइन, यहाँ दिदीहरूकोमा चिया बहादुर जाने। सो जाऊँ। सो या अहिले हामी सिधै अब चिया खाने ठाउँमा भेटौँ है त। सी गाइज अहिले एकछिनपछि।
A few moments later.
So हामी फाइनली यहाँ चिया बहादुरमा आइपुग्यो होइन। सो पानी परेर हेर न यहाँ डेन्जर खोला बढेछ हाम्रो यो युएन पार्कतिरको। टक्क पानी परेको ल चिया सिया खान पनि रमाइलो हुन्छ यस्तो खोला हेर्दै है। तर यो खोला त लास्ट टाइम यो पुरै रोडसम्म आएको थियो, योपालि धन्न त्यस्तो भएन, डेन्जर बढेछ यार खोला। सो या फाइन, अब एकछिन चिया खान्छौँ हामी, यहाँ बसेर गफसप हान्छौँ, चिया सिया खान्छौँ। सो चिया सिया खाएर भेटौँ है त। हाम्रो एकजना दाइ आउन बाँकी छ, शुभम दाइ, र बाँकी सबैजना यहीँ हुनुहुन्छ। ल यस्तो छ है त हाम्रो चिया बहादुरबाट देख्ने भ्यू चाहिँ। नयाँ नयाँ भर्खर खुलेको हो यो चाहिँ, रमाइलो छ यसो चिया सिया खानलाई चाहिँ। सो या त्यही हो, सी गाइज अहिले एकछिनमा दुध चिया खाइदिउँ म त। चिनी त्यो मस्त के अरे चियापत्ती कडावाला क्या, कडा चियापत्ती। ल है त हाम्रो चिया पनि अर्डर भइसक्यो। अब मस्त खोला हेर्दै यसरी होइन, मस्त खोला हेर्दै खानुपर्छ। अब दामी छ यार आजको वेदर। उतातिर चाहिँ फेरि पानी परेको छैन जस्तो, उतातिर चाहिँ खुलिरहेको छ। यहाँ हाम्रो एरिया शङ्खमूल एरियातिर चाहिँ बबाल पानी परिरहेको छ होइन। काम पनि सक्यो आजको, म्याक्सिमम् कामहरू सबै सक्यो। सो त्यही हो नेपालको आज हाम्रो अब हुन्छ नि स्टार्टिङ क्लोथिङ ब्रान्डहरूको बारेमा आज भिडियो थियो। सो कसरी अब हामीले कसरी मैले स्टार्ट गरेँ, कसरी स्ट्रगल फेजहरू होइन, मैले सबै एक्सप्लेन गरेको छैन। होप अब यसको लागि छुट्टै एउटा भिडियो, नयाँ भिडियो बनाउँला होइन। सो आज मैले माथिको बेसिक बेसिक कुराहरू भनिदिएको थिएँ, त्यही हो। ल let's go, see अहिले एकछिनमा भेटौँ है त। सो फाइनली हाम्रो पनि यहाँ अब चिया सिया खाएर सक्यो होइन। अनि दाइहरू पनि अब आफ्नो घरतिर जानुभयो, हामी पनि अब म र सुदिल दाइ छौँ होइन। सो सुदिल दाइ र म चाहिँ अब अफिस जानु लागेको। सो आजको लगभग अर्डरहरू पनि सबै सकिसक्यो है। त वेदर चाहिँ दामी छ आज, नन स्टप बिहानदेखि सिम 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 पानी परिरहेको छ। सो त्यही हो, चिया ब्रेक चाहिँ अति लामो भयो। हामी अघि नै कति लगभग 2-2.5 घन्टा नै बस्यो क्याफेमा होइन। सो त्यही आजको दिन चाहिँ यस्तै हो होइन। वेदरहरू दामी छ, रमाइलो छ वेदर है। सो अफिस आइपुग्यो। ल कति धेरै बाइक हेर अफिस अगाडि, आमामा जाल्लाको प्रज्वल ल रे ल। अहिले चाहिँ हामी यहाँ सुदिल दाईको अफिसमा आइपुग्यो। क्यानभासको अर्डरहरू के छ भाइ?
एकदम दाइ। मेटिन्छ त। मेटिन्छ त यो।
मेटिँदैन।
मैले त सानो
म अर्डरहरू यता यहाँ ल्याएर राखिदिन्छु रुक्नु। सो हामी चाहिँ म चाहिँ अब होइन हाम्रो अघिको अर्डर प्याक गरेको अर्डरहरू चाहिँ यहाँ ल्याएर राखिदिन्छु है त। जाऊँ हामी आफ्नो अफिसतिर। स्कुटर मजाले वास भयो आज। Go back to our office. यो त झरिसकेको रहेछ ल, यो तार त यहाँ पुगिसकेको रहेछ। हाम्रो सेराफिक जम्मै अर्डरहरू राखिदिउँ अब एनसिएम आउने ठाउँमा। यसको ठाउँ चाहिँ यहाँ ल है त, सबै चट्ट भयो। सो अब चाहिँ घर निस्क्यौँ होइन, ब्याग स्याग प्याक गरौँ होइन, त्यसपछि अब घर जाने जाऊँ, घर गइदिउँ। यो भ्लग चाहिँ म आज एडिट गर्छु अनि भोलि बिहान नत्र बेलुका 7-8 बजीतिर पोस्ट गर्ने गरी अपलोड गर्ने गरी म सेड्युल गरेर हालिदिन्छु, सबजनाले हेर्नु होला। मेरो ब्याग यहाँ छ, ब्याग प्याक गरौँ।
सो या फाइनली हाम्रो प्याकिङ गरेर सक्यो होइन। सो अब चाहिँ हामी घर जान्छौँ। अनि यो भिडियो चाहिँ म आज बेलुका एडिट गर्छु होइन। सो भोलि सेड्युल गरेर हालिदिन्छु होइन यो भिडियो चाहिँ। So hope you guys will love this video. सबजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। अनि हाम्रो चाहिँ अब चाँडै नै 100K subscriber, sorry, कहिले पुग्छ होला सपनामा 100K, मुखबाट त निस्किहाल्यो। सो हाम्रो चाहिँ अब चाँडै 100 सब्सक्राइबर पुग्न लागेको छ होइन। सो अन्तिमसम्म साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक हानिदिनु होला है त। हामी अझै रमाइलो रमाइलो कन्टेन्टहरू लिएर आउनेछौँ। Bye, see you guys on the next video.